जय मसीह। आज 3 जनवरी 2021 तदनुसार 19 पौष 2077 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हरेक अवस्थाहरूमा। आज हामी परमेश्वरको वचन हबक्कुक 3:16-19 पाठ गर्नेछौँ। मैले सुनेर मेरो मुटु काम्न लाग्यो। त्यो स्वर सुन्दा मेरा ओठ थरथर कामे, मेरा हड्डीहरू भित्रभित्रै मकिएर मेरा खुट्टाहरू कामे। तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिका दिनको निम्ति म धैर्य साथ पर्खिरहनेछु। चाहे अन्जिरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडाबाख्रा नभए पनि र गोठमा गाईबस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ। उहाँले मेरा खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ। उहाँले मलाई अल्गा अग्ला स्थानहरूमा जान योग्यको तुल्याउनुहुन्छ। आमेन। मीका 7:7 लेखिका यहाँ जोड दिनुहुन्छ, तर म चाहिँ आशामा परमप्रभुको बाटो हेरिरहन्छु, मलाई बचाउनुहुने परमेश्वरको प्रतीक्षा गर्छु। मेरा परमेश्वरले मेरो बिन्ती सुन्नुहुनेछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मलाई मनपर्ने बाइबलको पदहरूमध्ये हबक्कुकको प्रार्थना पनि एक हो। यहाँ दिइएको हबक्कुकको पद एक दिन म घर फर्कने क्रममा गाडी बिग्रिएको अवस्थामा मेरो निम्ति स्मरणीय हुन पुगेको थियो। त्यस दिन मैले आफ्नो बिग्रिएको गाडीलाई एउटा पसल अघिसम्म जसोतसो पुर्याएकी थिएँ। साथै बिस्तारै अँध्यारो पनि हुनै लागेको थियो र सँगै रहेका मेरा छोरीहरू पनि भोकाउन थालेका थिए र उनीहरूलाई खुवाउनको निम्ति मसँग पर्याप्त पैसा थिएन। सायद त्यो अवस्थामा एक कल फोन गर्नको निम्ति पनि मसँग पैसा थिएन। केही बेरपछि मैले नजिकै रहेका केही प्रहरीहरूसँग मेरो श्रीमानलाई फोन गरिदिनको निम्ति आग्रह गरेर जब म फर्केर आफ्नो कारमा आएँ तब मैले क्रन्दनको साथ परमेश्वरलाई प्रार्थना गरेँ। त्यसको केही बेरमा नै केही मानिसहरू हाम्रो नजिक आएर हामीलाई सहायता गर्न थाले। उक्त समयमा परमेश्वरको उपस्थिति साँच्चै नै मेरो निम्ति प्रमाण स्वरूप खडा भएको थियो र त्यो समस्या तुरुन्तै ठिक नभए तापनि मैले ती क्षणहरूको दौरान शान्तिको अनुभव गर्न सकेकी थिएँ। विश्वसनीय हुनु भन्नाले हरेक आइतबार मण्डली सेवामा सहभागी भएर भजन गाउनु मात्र होइन। यसको अर्थ हरेक गाह्रो अवस्थाहरूमा पनि प्रशंसा साथ परमेश्वरको खोजी गर्नु हो भनी हामीले बुझ्नुपर्दछ। हबक्कुक पनि निकै पीडामा थिए, यद्यपि उनले परमेश्वरमा प्रशंसा साथ आफ्नो प्रार्थना चढाएका थिए। तसर्थ उनीबाट हामीले परमेश्वरलाई धैर्यता साथ पर्खने कुरा सिक्न सक्दछौँ। जसरी परमेश्वरले अगमवक्ताहरूलाई भुल्नु भएन, त्यसरी नै उहाँले हामीलाई पनि कहिले भुल्नुहुने छैन। आमेन। आजको विचार, सङ्कटको घडीमा म बलियो भएर परमेश्वरलाई प्रशंसा चढाउनेछु। प्रार्थना। विश्वसनीय परमेश्वर, हामी तपाईँको हौँ भन्ने कुराको सम्झना गर्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। हरेक किसिमको गाह्रो अवस्थाहरूमा तपाईँलाई प्रशंसा चढाउनको निम्ति हामीलाई सामर्थ्य प्रदान गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका एन्जेलिका आफू पानामा। आजको प्रार्थनाको विषय प्रहरीहरूको निम्ति।